यहाँ चाहिँ मौसम चाहिँ आज चाहिँ यस्तो छ है। Hello, happy good morning. घाम चाहिँ देखाएको छैन खै, क्लाउडी भनिरहेछ, भरे घाम आउँछ कि त भनेर मैले चाहिँ यो चाहिँ जडिबुटी दबाई हो। जडिबुटी औषधिहरू त पुरा घुन पलाएको रहेछ क्या, त्यही भएर मैले चाहिँ यसमा यहाँ सुकाइराख्नु भनेको, घाम चाहिँ छैन है, त्यो घुन उडेर जाओस् भनेर म चाहिँ यसरी सुकाउँदैछु है त। ल, मैले चाहिँ यसरी सुकाएको छु, तर घाम चाहिँ छैन है। टक्कर घाम लाग्दिए त हुन्थ्यो, अब पानी पो परिदिने हो कि, तर ऊ पर चाहिँ घाम लाग्दैछ है, पर अलिअलि बादलबाट कहाँबाट छिरेर गयो होला। ल, यो चाहिँ मैले दोकान राखेको है, कौसीमाथि दोकान, किनभने घुन त्यो नेपालमा त मकैले घुन खायो भन्थे नि, ए के अरे घुनले मकै खायो भनेर त्यो हुन्थ्यो नि, त्यस्तो परेछ क्या। यसमा चाहिँ परेको हो कि के हो, धेरै चाहिँ यसबाट अघि उड्यो सब धेरैवटा। यो के हो खै, के को फुल हो त यो है? यिनीहरू सबै जडिबुटी हो। यो चाहिँ के को दाना हो त यो हजुरहरू? म त मेथीको दाना जस्तो पनि देख्छु, यस्तो छ है। अनि यो के हो? यो रुखको हो यो। अनि यो चाहिँ त्यो हाम्रो नेपालतिर रुखतिर, ढुङ्गा पहरातिर हुन्छ नि सुनाखरी जस्तो, त्यसको डाँख्ला हो यो चाहिँ है। अनि यो के हो? यो के हो चिन्दिनँ है। यो गुन्द्रुक जस्तो देख्छु। यहाँ घुन हेर्नुहोस् न, यी हिँड्दैछ। अनि यो चाहिँ नेपालमा पनि देखेको थियो है यो, मैले अहिले एउटा खाएर चपाइ पनि सक्यो। यो के पो नाम देखेको थिएँ कि, यो भित्रबाट पो घुन त निस्किँदै रहेछ त। म यसलाई खनाइदिन्छु है त। ल, कि सबै यसरी खनाइदिनु हो? खनाउँदिनँ। यत्रो यत्रो पोका छ है, सबै यो ग्रामको हिसाबले बेच्छ नि त। यो पुरै ग्रामको हिसाबले बेचेको एउटा एउटा पोका छ है। यो के को दाना हो? यो के हो? यो चाहिँ जौ हो है, यो चाहिँ जौ हो, भुटेको, भुटेर रेडी बनाइसकेको। खोइ कसरी के बनाएर गर्छन् त है। यो के हो? यो पुरा छ। यो दाना के को हो है? म चाहिँ खासमा केही चिन्दिनँ। यो भित्र चाहिँ त धुपी सल्लाहको जस्तो छ, पोका नयाँ जस्तो देखेर मैले खोलिनँ। यिनीहरू सबै चाहिँ, यो चाहिँ तरुलको हो, यो चाहिँ तरुलको हो है, सुकेको। अनि यो के हो यो? यो चाहिँ अदुवा हो है। यो अदुवा हो भन्ने चिन्दिनँ थिएँ होला। अस्ति हाम्रोमा एकताल चाहिँ अदुवा नरहेछ क्या, सिद्धिएको रहेछ। अनि खोजी गर्दा चाहिँ अदुवा नहुँदा चाहिँ यो लगाएको थिएँ कि, अनि चाकेको अदुवा रहेछ। यो अदुवा, यिनीहरू के हो के हो के हो, सबै के के हो यिनीहरू सबै जडिबुटी जडिबुटी। म त यो त नयाँ प्याकेट जस्तो लागेको थियो त, यहाँ पो घुन उडिरहेको छ त। ल यसलाई चाहिँ म निकालिदिएँ बाहिर। यो चाहिँ गुन्द्रुक जस्तै छ, के हो। अनि यो चाहिँ जस्मिन टी हो, कसले खाने र। ल यस्तै बसिराखोस्, म चाहिँ अब चाहिँ च्याउमा जान्छु। ल व्यापार यस्तो गरेर रोडतिर बस्दा भइहाल्छ नि। Hi everyone, good morning, जाउसाङ how, शुभ बिहानी। म चाहिँ यो घरभित्र घुन उडिराखेको देख्छु कि कता कता, यो खोल्दो रहेछन् होइन, यो बक्सा खोल्दो रहेछन्। अनि त्यो दबाईहरू कुन कुन खाने निकाल्दै तातो पानीमा भिजाउँदै खाएको चाहिँ देखिरहेको छु। अनि त्यो बक्सा खोल्दा चाहिँ त्यो घुन निस्किँदो रहेछ क्या, घुन अनि बाहिरतिर उडिहिँडेको देख्छु। अनि चामल हेर्छु, यो चपाएको, यो चाहिँ नेपालमा पनि हुन्छ के पो नाम भन्छ हौ नेपालमा, बिर्सिहालेँ। अनि के भन्छ, घुन उडिहिँडेको देख्छु। अनि चामलमा होला भने म चाहिँ एउटा दिमागमा छ चामलमा घुन पऱ्यो, त्यही मात्रै याद छ क्या। पहिला पनि मारि चामलमा घुन परेर जाँड बनाएको थिएँ मैले, जाँड पकाएको थिएँ। मेरो सासु मम्मीले जाँड पकाइदे त आउँछ छैन तँलाई भन्नुभयो, अनि अँ भनेर जाँड पकाएको थिएँ। अनि चामलमा हो कि भन्छु र हेर्छु चामल राम्रै छ, अनि कहाँबाट चाहिँ आउँछ भने अनि हिजो पो म त कि यसबाट हो भनेर मैले यसो खोल्छु त, यो बक्साको बिर्को खोल्छु त पुरा घुन निस्किन्छ। अनि हिजो पनि एकछिन निकालेँ मैले, तर बेलुका भइसकेको थियो क्या, हिजो चाहिँ घाम थियो। अनि निकालेँ, अनि यसरी यसो बाहिर राखेँ, अनि घुन उडोस् भनेर, तर चित्तै बुझेन कि बेलुका भइसकेको थियो नि त। अनि आज चाहिँ बिहानै निकालेको, आज नै घाम छैन भने अनि निकालिराखेको छु। अब म चाहिँ च्याउमा जानु भनेको, त्यो दबाईमा चाहिँ किरा त्यो घुन परेको रहेछ, त्यही भएर निकालिराखेको छु। अनि निकालेर चाहिँ म चाहिँ अब चाहिँ च्याउमा जानु भनेको, किनभने भोलि चाहिँ मेरो काम छ। आज 4 दिन हो कि 3 दिन भयो नगएको च्याउमा, अनि मनले नै मान्दैन नि त। म चाहिँ 5-6 दिन नजानु पऱ्यो सोचिराखेको थिएँ, मनले मानेन, जानु पऱ्यो। यो झन् यो साउने किरा कराउँछ नि, झ्याउ झ्याउ कराइराखेको छन्, यो बेलामा त म च्याउमा गइहिँड्छ, जङ्गलभरि त्यो कराउँथ्यो। अनि झन् याद आएर है, अनि काम छैन आज जान्छु, यसो हल्लिँदै जान्छु, वकिङ जस्तो पनि हुने होइन, छ भने छ, छैन भने थाहा त हुन्छ नि, छ रहेछ छैन रहेछ भन्ने थाहा त पाउँछु भनेर चाहिँ जानु लाग्दैछु। अनि हेरौँ छ कि छैन, भोलि चाहिँ मेरो काम छ क्या, त्यही भएर। भोलि पनि पानी देखाइरहेछ, पर्सि पनि झरी देखाइराखेको छ छनु चाहिँ। अनि जानु पऱ्यो आज, अनि हेर्नु पऱ्यो छ भने भोलि चाहिँ काम छ, भोलि नजानु पऱ्यो, पर्सि काम नहुँदा चाहिँ फेरि जानु पऱ्यो भनेर चाहिँ म चाहिँ रेडी हुँदैछु है। अनि मेरो दबाईहरू चाहिँ लु यस्तै बसिरहेको, झरी पर्दैन होला भनिरहेको छु नि, मैले निकालिदिएको छु है दबाई यहाँ, झरी याद गर्दै गर्नु भनेर भनिरहेको छु। अनि म चाहिँ च्याउमा सट्ट लगाएर च्याउमा जान्छु। अनि भन्दाखेरि मेरो खोर्सानी पनि यहाँ पाकिराखेको छ, अस्ति अलिअलि टिपेर लगेको छु, फेरि टिप्नु पर्यो, टिपेर लगिराख्नु पर्यो भन्दैछु। किनभने यो खोर्सानी त बोटमै राख्यो भने त म चाहिँ माया लागेर पोहोरको साल पुरा बोटमा राखेको थिएँ नि त, टिप्नै माया लागेर है। अनि त्यो त रातो भएर पनि कालो हुँदो रहेछन् बोटमै धेरै राख्यो भने त। अनि यो खोर्सानीलाई चाहिँ म हिजो नै यो तल तलको यो पात त टिप्नु पर्यो। त्यहाँ एकजना तारा दिदी भन्नेले अनि अर्को कसले पो हौ भन्नुभएको थियो कि बोट यो खोर्सानीको रुखको तल तलको पात टिपिदिनु, मल खान्छ भन्नुभएको थियो। अनि हिजो टिप्नु पर्यो भनेको त म त कस्तो माया लागेर है, हरियै छ नि त, अलिक ओइलिएको भए त माया लाग्दैन थियो होला, माया लागेर म त टिप्नै मन लागेन र त्यत्तिकै छोडिराखेको छु है। अनि अलिक अलिक बुढो भएपछि चाहिँ टिप्नु पर्यो, ओइलिएपछि चाहिँ त्यो बुढो बुढो पात भनेर। म त टिप्नै माया लागेर मेरो हातै काम्यो क्या, त्यही भएर टिपेको छुइनँ। पिँडालुको गाभा पनि खानु कि नखानु, यी यत्रो यत्रो भइरहेको छन्। पानी भयो भने त सप्रिने रहेछ नि त। अस्ति त म त अनि पानी नभएर पो रहेछ त, अनि सबै ओइलाइ त गएको थियो। अनि यी यिनीहरू यस्तो भएको छ नि, यिनीहरू बेलामा पानी नभएर आउँदिनँ थिएँ नि त माथि, पानी पनि परेको थिएन। अनि कामतिर कुदेको कुदेकै गऱ्यो भने त म माथि आउँदिनँ। अनि यी खोर्सानी यसरी फलिरहेछ, यसपालिको बोट हो यो चाहिँ। अनि त्यो दिदीले कि कसले फेरि त तारा दिदीले कि कसले अर्को साललाई पनि बिउ राख्नु भन्नुभएको रहेछ। खोर्सानीको बिउ राखेर खै के काम र दिदी यस्तोमा? यी अब यो त 1-2 महिना मात्रै होला, त्यहाँबाट चिसोले कक्रिनु थालिहाल्छ। अनि माया लाग्दै यिनीहरूलाई चाहिँ अब सक्छु, यिनीहरू त उचाल्नु सक्छु होइन, अनि भित्र राख्नु पर्यो। यिनीहरू त अनि माया लाग्दै मार्नुपर्छ नि यहीँ। यिनीहरू त सबै हिउँले मारिदिन्छ यहीँ। अनि यो अकबरे त कति वर्षसम्म मर्दैन रहेछ। अनि यिनीहरू कहाँ राख्नु, भित्र लगेर पनि यत्रो यत्रो उचाल्नै सकिँदैन। अनि यस्तो छ, अनि नरोप्नु पर्यो यिनीहरू नै। यो 3 वर्ष भयो, यो बुढो बोट 3 वर्ष भयो। अब यिनीहरू पनि हुन्छ होला। अब जहिलेसम्म यिनीहरू फल्छ यही मात्रै राख्नु पर्यो, बिउ नयाँ बिउ चाहिँ नराख्नु पर्यो सोच्दैछु हौ दिदी। किनभने रोप्ने जग्गै छैन। ए जग्गा त छ नि, टन्नै छ, रोप्यो भने त जग्गा त पुरा छ, तर माटो ल्याउनु पर्यो। अनि माटो ल्याएर यसरी रोपेपछि फेरि यहाँ त 6 महिना हिउँ 6 महिना गर्मी हुने ठाउँ हो यो है। अनि मरिहाल्छ, हिउँले मारिदिइहाल्छ। यो त मैले भित्र भर्याङमा सुरुमा चाहिँ तल घरभित्रै राखेँ, अनि पोहोरको साल चाहिँ यहीँ बाहिर भर्याङमै राखेर भर्याङमा पनि मरेन के। अनि त्यही भएर भर्याङमा पनि हुँदो रहेछ भनेर भर्याङमै राखेको, यिनीहरू त्यही सोचिराखेको छु। अनि अब के भन्छ, यो एभ्रिडे हिट भइराखेको छ भन्छ नि त यो धरती पनि पृथ्वी पनि, त्यही भएर पनि होला अहिले चाहिँ अलिक के अरे गर्मी भएकोले भर्याङतिर पनि बाँचिराखेको छ यो है। भर्याङमै राखेको यसपालि चाहिँ यसलाई, नत्र त भर्याङमा अब राख्नै हुँदैन, भर्याङहरू त सबै आइस हुन्छ, चिसो न चिसो त्यस्तो छ दिदी। अनि के काम नि, कामै छैन कौसी खेती यहाँतिर त। ल मेरो सिपरा देख्छु कि भनेर कस्तो याद आउँछ। सिपरा कुन घरकोले लग्यो क्या, यो कसले लग्यो? यहाँ राखेको, यहाँ सुकाएको थियो क्या त्यो तिनीहरूको तिते चाहिँ यहाँ सुकाएको थियो, यहाँनिर तिते सुकाइराखेको थियो। त्यो तिते यहाँ सुकाउँदा चाहिँ त्यो आउँदा यहाँ बसिराखेको थियो, देख्यो होला, सके भोकाएको थियो होला, उसको खाना चाहिँ उता राखेको थियो नि त। अनि त्यो मान्छे देख्दाखेरि आँ गर्दै आयो होला, माया गरेर यो भित्र लग्यो कि क्या भइरहेछ कि। त्यो उडेर त गएन, त्यो त उड्नै त सक्दैन थियो, पखेटा बिगारेर। अनि म चाहिँ एकपल्ट देख्नु पाएँ त जस्तो लाग्छ क्या सिपरा चाहिँ, माया लाग्छ नि। भिडियोहरू छ, मैले यताको टिकटकतिर हालेको छु त्यसको भिडियो, कति त्यो खाट घुमाएको के, खाटमाथि चढ्नु, हामीहरू खाटमाथि हुन्छ कि त्यो पनि खाटमाथि, कुर्सीमाथि छ भने कुर्सीमाथि चढ्नु खोज्ने, तर सक्दैन थियो नि त तिनीहरू। त्यस्तो गरेको भिडियोहरू बनाएर यताको टिकटकतिर हालेको छु। अनि माया लाग्छ, तर छैन, कुन घरले लग्यो लग्यो, राम्रैले राखुन् भनेर मैले चाहिँ ढुक्कै चाहिँ ढुक्कै नै छु होइन। मैले भन्दा पनि धेरै माया गर्छन् होला बुढाबुढीहरूले भनेर। म त कुदिहिँड्छु नि त, अब बाहिरतिर कता कता कुदिहिँड्छु, बुढाबुढीहरू त घरमै हुन्छन्, अनि माया गरेर राख्छन् भनेर ढुक्कै नै छु। तर एकपल्ट देख्नु पाएँ त भइरहेछ क्या मनमा चाहिँ। ल त हजुरहरू, म चाहिँ च्याउमा जान्छु ल। अब च्याउमा चाहिँ म हाम्रो वान्दा उ त्यो हो, त्यो वान्दाको पछाडि उता जान्छु च्याउमा चाहिँ, अब हिँड्दै जाने हो है। ल त, see you, bye bye, have a good day all.